क्याम्पिङका यी घटनाहरू हामीले रेडिटबाट लिएका हौँ। यो घटना फ्रेडी नामक व्यक्तिसँग घटेको थियो। म एलाबामाको नेसनल फरेस्टमा क्याम्पिङको लागि गएको थिएँ। यो मेरो र क्याम्पिङमा मसँगै गएका साथीहरूको सबैभन्दा डरलाग्दो याद थियो। यो घटनापछि लगभग एक महिनासम्म म सुत्नै सकिनँ। मसँग मेरो गर्लफ्रेन्ड म्यारी र म्यारीको दुईजना साथी ह्याना र माइक पनि थिए। ह्याना र माइकलाई म त्यति राम्रोसँग चिन्दिनथेँ, त्यसैले म उनीहरूसँग धेरै कुरा गरिरहेको थिइनँ। हामी सबै क्याम्पिङ गर्न पुगेको ठाउँसम्म पुग्न थोरै हिँड्न पर्यो। लगभग 1-2 घन्टा हिँडेपछि हामी त्यो क्याम्पिङ लोकेसनमा पुग्यौँ जहाँ हामीले क्याम्पिङ गर्नु थियो। हामी पहिले पनि त्यहाँ क्याम्पिङ गर्न गइसकेका थियौँ। जब हामी त्यहाँ पुग्यौँ, अरू क्याम्परहरू त्यहाँ थिएनन्। यो पहिलोचोटि थियो जब हामीले त्यो ठाउँलाई यति खाली देखेका थियौँ। तर त्यहाँ एउटा क्याम्प लागेको थियो र त्यो त्यही ठाउँमा लागेको थियो जहाँ प्राय हामी हाम्रो क्याम्प लगाउने गर्थ्यौँ। तर त्यो क्याम्पमा को थियो हामीलाई थाहा थिएन र त्यहाँ वरिपरि पनि कोही थिएन। हामीलाई लाग्यो कि सायद जङ्गलतिर गएको होला। हामीले क्याम्प बनाउने ठाउँमा त पहिल्यै क्याम्प थियो, त्यही भएर त्यहाँबाट 15-20 मिटर पर हामीले हाम्रो क्याम्प बनायौँ। माइक र ह्यानाले आफ्नो आफ्नो क्याम्प सेटअप गर्न थाल्यो भने म्यारी र म क्याम्प फायर जलाइराखेका थियौँ र पछि मैले र मेरीले पनि आफ्नो टेन्ट सेट गऱ्यौँ। हामी काम गर्दै बेला बेलामा त्यो छेउको क्याम्पतिर पनि आँखा लगाउँदै थियौँ। हामी त्यहाँ पुगेको 2 घन्टाभन्दा बढी भइसकेको, तर त्यो क्याम्पमा बस्ने कुनै व्यक्तिलाई हामीले देखेका थिएनौँ। हामी सबै टेन्टको सेटअप सकेपछि क्याम्प फायरको वरिपरि बसेर मेरीले ल्याएको स्यान्डविच खाँदै थियौँ र बियर पिउँदै गफ गर्दै थियौँ। केही समयपछि हामी सुत्नको लागि आफ्नो आफ्नो टेन्टमा गयौँ। रातमा त्यहाँ किरा फट्याङ्ग्राको आवाज मात्र आइरहेको थियो। सबै एकदमै शान्त थियो, तर थाहा छैन किन मेरो ध्यान बारम्बार त्यही क्याम्पतिर गइरहेको थियो जसको मालिकलाई हामीले अहिलेसम्म देखेका थिएनौँ। म क्याम्पमा पल्टेर कोल्टे फेरिरहेको थिएँ। मैले केही क्षणको लागि आँखा बन्द गरेको मात्र थिएँ कि मैले कोही हाँसेको सुने। त्यो हाँसोको आवाज एउटा महिलाको थियो। पहिले मलाई लाग्यो मेरो भ्रम हो र मैले फेरि आँखा बन्द गरेर सुत्ने प्रयास गरेँ र मैले फेरि त्यो हाँसेको आवाज सुने जसले मेरो निन्द्रा खोल्यो। मलाई लाग्यो कि मेरी या उसका दुई साथीहरू कोही हाँसेर बोलिरहेका छन् या गफ गरिरहेका छन्। त्यही भएर मैले त्यो हाँसोलाई ध्यान दिइनँ। तर जब एक दुईचोटि अरू त्यो हाँसोको आवाज आयो, मैले टेन्टमा रहेको सानो झ्यालबाट बाहिर हेरेँ। ह्याना र मेरीको टेन्ट शान्त बत्ती निभेको थियो र माइकको टेन्टमा पनि लाइट थिएन। सबै सुतिरहेका भए त्यो आवाज कसको थियो मलाई थाहा भएन। मैले त्यो चिजलाई ध्यान दिइनँ र फेरि पल्टेँ र आफूसँग ल्याएको किताबलाई पढ्न थालेँ। त्यत्तिकैमा मलाई यस्तो लाग्यो कि मेरो टेन्टको छेउबाट कोही गएको छ। त्यो आवाजले गर्दा हतारिँदै उठेर टेन्टको बाहिर हेर्न थालेँ, तर त्यहाँ कोही पनि थिएन र मेरो आँखा त्यही क्याम्पमा गयो जुन पहिलेदेखि त्यहाँ थियो। त्यो क्याम्पमा यो चोटि एउटा छाया देखेँ जसको आकार कुनै महिलाको शरीरको थियो र यो चोटि टेन्टभित्र लाइट बलिरहेको थियो। त्यहीँबाट त्यो हाँस्ने आवाज आइरहेको थियो। मैले अरू कोही पनि उठेका छन् कि भनेर हेरेँ, तर अरू कोही उठेका थिएनन्। मलाई लाग्यो कि सायद त्यो महिला मेरो टेन्ट छेउबाट हिँडेर गयो होली। म यो पनि सोच्दै थिएँ कि रातिको बेला आफ्नो टेन्टमा नसुतेर बाहिर बाहिर किन घुमिरहेकी छिन् र हाम्रै टेन्टतिर किन घुमिरहेकी छिन्। मलाई एकचोटि ऊ भएको ठाउँमा गएर कुरा गरौँ जस्तो पनि लागिरहेको थियो, तर रात धेरै भइसकेको थियो र मैले बिहानै गएर कुरा गर्ने विचार गरेँ। म फेरि टेन्टभित्र पल्टेर सुत्ने प्रयास गर्न थालेँ। अब त्यो महिलाको हाँसेको आवाज बन्द भइसकेको थियो। मलाई अझै निन्द्रा लागिरहेको थिएन र चुपचाप टेन्टमा म कोल्टे फेरिरहेको थिएँ। 15 मिनट जतिपछि मलाई यस्तो लाग्यो कि मेरो टेन्टको छेउबाट कोही बिस्तारै बिस्तारै रुँदै गएको होस्। हाम्रो क्याम्प फायर बलिरहेको थियो जसको प्रकाश म टेन्टको भित्रबाट देख्न सक्थेँ। मैले भित्रबाट बाहिर एउटा छाया देखेँ जो मेरो टेन्टको अगाडि एकतर्फबाट अर्कोतिर जाँदै थियो। म टेन्टबाट बाहिर निस्केँ, तर बाहिर कोही थिएन। मलाई साँच्चैमा धेरै अनौठो लागिरहेको थियो। म बाहिर आएर यताउति हेरेँ र यताउति कोही पनि छैन। त्यसपछि मैले त्यो परको टेन्टमा हेरेँ। अहिले त्यहाँ पनि अँध्यारो थियो, न लाइट न छाया। मलाई थोरै डर पनि लागिरहेको थियो। म ह्याना र माइकलाई पहिलेदेखि चिन्दैनथिएँ, त्यसैले उनीहरूलाई उठाउन ठिक लागेन। तर यो म महसुस गर्दै थिएँ कि मेरीलाई चाहिँ भनौँ।
मेरीको साथीहरूलाई यो बारेमा भन्दा फेरि उनीहरूले मलाई पागल पो सम्झेलान्। म मेरीको टेन्टको नजिक गएर उसलाई बोलाएँ, तर भित्रबाट केही उत्तर आएन। सायद गहिरो निद्रामा होला जस्तो लाग्यो, किनकि म उसलाई बिस्तारै बिस्तारै बोलाउँदै थिएँ। म ती दुईजनालाई उठाउन चाहन्नथेँ। मैले मेरीको टेन्टलाई खोलेर हेरेँ, भित्र कोही थिएन। त्यो समयमा जङ्गलमा धेरै अँध्यारो थियो। रातको करिब 1 बजिरहेको थियो। मेरीको टेन्ट खाली। रातको यस समयमा मेरी कता गई र म उसलाई कहाँ चाहिँ खोज्नु? तर मैले मेरो टेन्टबाट फ्ल्यासलाइट लिएँ र मेरीलाई खोज्न थालेँ। म उसको नाम बिस्तारै लिएर मेरी तिमी कहाँ छौ भन्दै खोजिरहेको थिएँ। मेरो प्रश्नको केही उत्तर पनि आइरहेको थिएन। फेरि मेरो आँखा त्यहीँ पहिलो टेन्टमा पर्यो जहाँ मैले एउटा छाया देखेको थिएँ र मैले फेरि एउटा छाया त्यहाँ देखेँ। योचोटि त्यहाँबाट रोइरहेको आवाज आइरहेको थियो। सायद उसलाई कसैको मद्दतको आवश्यकता थियो। मैले ऊ भएको ठाउँमा गएर उसलाई केही मद्दतको आवश्यकता छ कि भनेर सोध्ने विचार गरेँ, तर मलाई मेरीको पनि चिन्ता लागिरहेको थियो। ऊ त्यो समयमा कहाँ गई मैले बुझिरहेको थिइनँ। त्यो टेन्टबाट महिला रोएको आवाज लगातार मेरो कानमा परिरहेको थियो। त्यसैले मैले त्यो महिलाको मद्दतको लागि जाने विचार गरेँ र बिस्तारै बिस्तारै उसको टेन्टतिर जान थालेँ। मैले मेरो फ्ल्यासलाइट उसको टेन्टतिर देखाइरहेको थिएँ। केही क्षणपछि म त्यो टेन्टको अगाडि थिएँ र मैले तपाईँलाई केही मद्दतको आवश्यकता छ भनेर सोधेँ, तर भित्रबाट लगातार रोइरहेको आवाज मात्रै आइरहेको थियो। मैले फेरि उसलाई सोधेँ, के तपाईँलाई कुनै समस्या पर्यो, केही मद्दत चाहिएको छ? म आफ्नो साथीहरूसँग क्याम्पिङ गर्न आएको हुँ। तपाईँ रोएको आवाज सुने र मलाई लाग्यो तपाईँलाई मेरो मद्दतको आवश्यकता छ। तर टेन्टभित्र न त त्यो महिला चुप लागिरहेकी थिए, न त मलाई केही उत्तर नै दिइरहेकी थिए। मैले टेन्ट बाहिरबाटै उसको छाया मात्र देखिरहेको थिएँ। या त रोइरहेको कारण मैले बोलेको सुनिरहेको थिइनँ, या त आफ्नो समस्या मलाई भन्न चाहदिनथिन्। उसको टेन्ट बन्द त थिएन र मेरो दिमागमा के आयो, मलाई लाग्यो कि उसको टेन्टभित्रै गएर हेरौँ। म जब त्यो टेन्टको खुलेको जिप भएको ठाउँतिर जान लागेको थिएँ, मलाई पछाडिबाट कसैले छोयो। डरले आत्तिँदै पछाडि फर्किँदा त्यो मेरी थिए। ऊ मलाई अचम्म पाराले हेर्दै थिए। मैले मेरीलाई तिमी कहाँ गएको थियौ, म तिमीलाई खोजिरहेको थिएँ भनेर भने। उसले ऊ टोयलेटको लागि बाहिर गएकी थिए। जब ऊ फर्केर आई, उसले मेरो टेन्टलाई खुल्ला देखी। त्यसै भएर उसले हेर्दा मलाई यो टेन्टको अगाडि देखेर ऊ यहाँ आएकी रहेछ। उसले तिमी चाहिँ यहाँ के गरेर अर्काको टेन्ट अगाडि भनेर सोधिन्। मैले यो महिलालाई मद्दत गर्न आएको हुँ। मेरीले को महिला भनेर सोधिन्। मैले मेरीलाई त्यो टेन्टतिर देखाउँदा न कुनै छाया थियो न लाइट नै। मैले मेरीलाई आफूले एउटा महिलाको छाया र रोइरहेको आवाजको बारेमा सुने र ऊ अचानक हराई। मेरो कुरा सुनेर मेरी जोड जोडले हाँस्न थाली र उसले सायद तिमीलाई अलि चढे जस्तो त्यो बियर भनेर भनी। मैले आफूलाई कुनै भ्रम नभएको बताएँ, तर उसले मेरो कुरा सुनेन। मेरो कुरालाई हाँसोमा उडाएर उसले अब आफ्नो टेन्टमा गएर सुत्नको लागि भनिन्। मैले पनि उसँग बहस गर्न ठिक ठानिनँ र आफ्नो टेन्टमा गएर पल्टेँ, तर अझै पनि मैले केही बुझिरहेको थिइनँ। लगभग 1 घन्टापछि म निधाएछु। केही समयपछि मेरो आँखा फेरि खुल्यो। मेरो टेन्ट बाहिरबाट त्यही महिलाको आवाज आइरहेको थियो। योचोटि पनि म हत्तनपत्त बाहिर निस्केर मैले त्यो टेन्टमा फेरि त्यो छायालाई देखेँ। मलाई त मेरो टेन्ट बाहिरै आवाज आइरहे जस्तो लागेको थियो। योचोटि म भाग्दै गएर उसको टेन्टको जिप खोलेर भित्र हेरेँ। भित्रको दृश्य डरलाग्दो थियो। त्यहाँभित्र एउटा महिलाको लास थियो जुन निकै नराम्रो पाराले सडिसकेको थियो। त्यसलाई देखेर त म धेरै डराएको थिएँ। त्यसलाई देखेर म जोड जोडले चिच्याउन थालेँ। मेरो आवाजले गर्दा मेरी, माइक, ह्याना उनीहरू सबैले दौडिँदै त्यो टेन्टतिर आफ्नो पाइला बढाए। उनीहरू म भएको ठाउँमा आएर मलाई किन चिच्याएको भनेर सोध्दै थिए र मैले उनीहरूलाई टेन्टभित्र हेर्नको लागि भने। उनीहरूले पनि त्यो लासलाई देखेर खुबै डराएका थिए। रातको 3 बजिरहेको थियो। हामी सबै त्यहाँबाट फर्केर आफ्नो आफ्नो टेन्टमा गयौँ। त्यसपछि त पुराको पुरा रात हामी सुतेनौँ। भोलिपल्ट हामीले हाम्रो टेन्ट प्याक गऱ्यौँ र त्यहाँबाट गएर त्यहाँको सबै जानकारी त्यहाँको पुलिस स्टेसनमा गएर दियौँ र त्यो लोकेसनको बारेमा पनि बतायौँ जहाँ त्यो टेन्टमा लास देखेका थियौँ। पुलिसहरूले हामीसँग पनि केही सोधपुछ गरे। मैले जे जे महसुस गरेर जे देखेँ ती पुलिसहरूलाई बताएँ।
तर त्यहाँ कसैले पनि मेरो कुरामा विश्वास गरिरहेको थिएन। त्यो पुलिसहरूको त कुरै छोडिदिउँ, मसँगै गएका मेरा साथीहरूलाई पनि मेरो कुरामा विश्वास थिएन सायद। अफिसरहरूले हाम्रो सबै जानकारी लेखे र केही जानकारीको आवश्यकता परेमा हामीलाई कन्ट्याक्ट गर्ने बताए। हामी त्यहाँबाट गयौँ। त्यो रातपछि कैयौँ रातसम्म म सुत्न सकिनँ र त्यो केटीको जुन डाक्टरले अपरेसन गरेका थिए उहाँले एउटा जानकारी दिनुभयो र पुलिसले हामीलाई भनेका थिए कि त्यो केटीलाई एउटा सर्पले डस्नाले उसको मृत्यु केही दिन पहिले भएको थियो र त्यो क्याम्पिङ एरियामा धेरै मान्छे जाँदैनन्, त्यसैले अरूले थाहा पाएनन् र फरेस्ट अफिसर पनि त्यो क्षेत्रमा कैयौँ दिनदेखि पेट्रोलिङको लागि गएका थिएनन्। तर जुन चिज मैले महसुस गरेको थिएँ त्यो बारेमा न त ती अफिसरले कुरा गरे न त मैले। कैयौँ दिनसम्म मेरो दिमागमा यो कुरा घुमिरह्यो। कैयौँ रातसम्म म सुत्न पनि सकिनँ। रातको अँध्यारोमा त्यो सडेको लास मेरो आँखा अगाडि घुम्थ्यो र यस्तो लाग्थ्यो कि अझै पनि अँध्यारोमा त्यो महिला उभिएर रोइरहेकी छ। कैयौँ महिना लाग्यो मलाई यो भुल्न र यो घटना मेरो जीवनको सबैभन्दा डरलाग्दो क्याम्पिङ भएको थियो। यो 30 वर्ष पुरानो कुरा हो। त्यो बेलामा मान्छेहरू इन्टरनेटको बारेमा भर्खर भर्खर जानिरहेका थिए। त्यो बेलामा स्मार्टफोन एउटा कल्पना मात्र थियो। त्यो बेलामा अहिले जस्तो गुगल म्यापको सुविधा थिएन। मान्छेहरू नक्साको प्रयोग गर्थे या फेरि मान्छेहरूलाई नै सोधेर आफ्नो गन्तव्यसम्म पुग्ने गर्थे। मैले पनि त्यस्तै केही गरेँ। एकचोटि मैले ब्रिटिस कोलम्बियाको राष्ट्रिय निकुञ्जमा हाइक र क्याम्प गर्ने विचार गरेँ। मैले त्यो जङ्गलमा अनेकौँ घटनाहरू सुनेको थिएँ र म आफै पनि ती अनुभवहरूलाई सँगाल्न चाहन्थेँ। त्यहाँ जानुभन्दा पहिले मैले एउटा काम गरेँ। जङ्गलको बारेमा पहिले रिसर्च गरेँ। त्यहाँको मौसम, त्यहाँका जनावरहरू र त्यहाँका नियमहरू र मुख्य त्यहाँको नक्सा। यो मेरो सहयोगको लागि थियो ताकि मेरो आवश्यकताको सामान मैले राख्न सकूँ। म त्यहाँ शिकारको लागि जान लागेको थिएँ र त्यसको लागि म धेरै उत्सुक थिएँ। त्यसैले मैले एउटा राइफल, हन्टिङ नाइफ र एउटा नक्सा हाल्न बिर्सिनँ। जानुभन्दा पहिले मैले मेरो साथीहरूलाई म कहाँ जाँदैछु र कहिलेसम्ममा फर्किन्छु जानकारी गराएँ। यदि पछि केही कारणवश मलाई मद्दतको आवश्यकता पर्यो या केही भयो भने उनीहरूलाई थाहा हुनेवाला थियो कि म कहाँ हुनेछु। म आफ्नो यात्राको लागि निस्केँ। त्यो जङ्गल निकै घना थियो। जङ्गलको बाहिर एउटा निश्चित ठाउँमा मैले मेरो कार रोकेँ। त्यसपछि झोला बोकेर म जङ्गलमा छिरेँ। जङ्गलमा छिर्दा एउटा चिसोको हावाको लहरले मेरो स्वागत गर्यो। मेरो खुट्टामुनि आउने सुकेका पातहरू किल्चिँदा जुन आवाज आइरहेको थियो त्यो मलाई मन परिरहेको थियो। जङ्गलको त्यो अनुभव शान्ति नै अलग्गै थियो, सहरको त्यो आवाजहरूभन्दा निकै भिन्न। म जङ्गलको भित्र जाँदै थिएँ। म क्याम्प बनाउन एउटा राम्रो ठाउँ खोजिरहेको थिएँ, तर मैले केही अरू चिज फेला पारेँ। एउटा व्यक्ति, सायद एउटा दाउरे, किनकि उसको हातमा एउटा बन्चरो थियो र ऊ रुख काटिरहेको थियो। म उसको नजिक गएँ। नजिक पुग्दा देखेँ कि त्यो निकै अग्लो ठुलो मान्छे थियो। त्यसलाई देखेर यस्तो लागिरहेको थियो कि उसले कैयौँ वर्षदेखि ननुहाएको होस्, न कपडा नै बदलिएको होस्। त्यसको कपाल र दारी धेरै लामो थियो। उसको शरीरबाट निकै गनाउने गन्ध आइरहेको थियो। जब उसले मलाई देख्यो, रुख काट्न छोडेर ऊ मलाई नै हेर्न थाल्यो। उसलाई देखेर त मलाई डर लागिरहेको थियो, तर मेरो डर मैले मेरो अनुहारमा आउन दिइनँ। डराएर भाग्यो भने के पो गर्ने हो? त्यसै कारण उतर्फ एउटा हाँसो दिँदै कस्तो छ तपाईँलाई भनेर सोधेँ, तर त्यो व्यक्तिले केही उत्तर दिएन। त्यो मात्र मलाई घुरिरह्यो र मैले त्यहाँबाट जानै ठिक लागेर म हिँडेँ। केही पर पुगेर फर्केर हेर्दा त्यो अझै पनि उभिएर मलाई नै हेरिरहेको थियो र पनि म त्यसलाई ध्यान नदिएर अगाडि बढेँ र मैले एउटा राम्रो ठाउँ पाएँ जहाँ क्याम्प बनाउन सक्थेँ र जसको अगाडि एउटा तलाउ थियो। त्यही तलाउको अर्को किनारमा एउटा अर्को टेन्ट लागेको थियो र त्यहाँ एक जोडी थियो। मैले त्यहीँ टेन्ट बनाएर त्यो तलाउमा गएर नुहाएँ। त्यसपछि चिया बनाएर चिया पिउन थालेँ। सूर्य अस्ताइसकेको थियो। उता अर्को टेन्टको अगाडि नै ती जोडी एकअर्काको अँगालोमा बसेका थिए। उनीहरूलाई यो होस पनि थिएन कि कोही उनीहरूलाई हेरिरहेको छ, या सायद उनीहरूलाई थाहा थियो कि म उनीहरूलाई देखिराखेको छु, तर उनीहरूलाई मतलब थिएन। त्यसपछि मैले केही माछा मारेर पकाएँ। मसँग केही एक्स्ट्रा माछा थियो र मैले सोचेँ केही माछा ती जोडीहरूलाई पनि दिउँ। त्यही भएर केही माछा मैले प्लेटमा राखेर त्यो जोडीको टेन्टतिर हिँडेँ। त्यो बेलामा पनि उनीहरू एकअर्काको अँगालोमा नै थिए। उनीहरू भएको ठाउँमा पुगेर भने, तपाईँहरूलाई डिस्टर्ब गर्नको लागि माफ गर्नुहोला, मैले केही माछा मारेको थिएँ, सायद तपाईँहरूलाई मनपर्छ कि भनेर। उनीहरूले हाँस्दै मतिर हेरेर केटीले, धन्यवाद, तर हामी अन्जान व्यक्तिहरूबाट केही पनि लिँदैनौँ, हामीसँग खानाको लागि हाम्रै खाना छ, जानुहोस् यहाँबाट। उसको व्यवहार निकै रुखो थियो। म त्यो माछा फिर्ता लिएर आएँ र टेन्टभित्र गएर पल्टेँ। बाहिरबाट तालमा हलचलको आवाज र अरू आवाजहरू आइरहेको थियो। म आफ्नो आँखा बन्द गरेर सुत्ने प्रयास गर्न थालेँ। केही बेरपछि उनीहरूको आवाज बन्द भयो, तर अचानक त्यो केटी रोएको र चिच्याएको आवाज सुने। केटी कुनै केटाको नाम लिएर रुँदै थिए, सायद उसको बोयफ्रेन्डको। मैले टेन्टको जिप खोलेर बाहिर हेर्दा जे देखेँ मलाई डरै लाग्यो। उनीहरूको टेन्ट अगाडि जलिरहेको आगोको प्रकाशमा मैले देखेँ कि जो मान्छेलाई मैले त्यो जङ्गलमा देखेको थिएँ त्यो व्यक्तिले बन्चरोले त्यो केटीको बोयफ्रेन्डलाई पो काट्दै थियो। त्यो केटी त्यहाँबाट भाग्दै मेरो टेन्टमा आए, तर त्यो दाउरेले बन्चरोको झटारो हान्यो जसले त्यो केटीको टाउकै फुटायो र त्यो केटी मेरो टेन्टभन्दा केही कदम अगाडि पुगेर मरी। अब त्यो दाउरे आफ्नो बन्चरो लिन अगाडि आयो जुन मेरो टेन्टको अगाडि थियो। मलाई पनि थाहा थियो कि त्यो यता आयो भने मलाई पनि यसले मार्छ भनेर। त्यसैले म चुपचाप बिस्तारै लुकेर त्यहाँबाट निस्केँ र एउटा रुखको पछाडि गएर लुकेँ। त्यो दाउरेले आफ्नो बन्चरो लियो र मेरो टेन्टको नजिक आयो र मेरो टेन्टै उक्काइदियो र भाग्यवश ऊ मलाई खोज्दै म लुकेको ठाउँबाट विपरीत दिशातिर गयो। म हतनपत त्यो गएको विपरीत दिशातिर भाग्न थालेँ। भाग्दै म जङ्गलबाट बाहिर हाइवेमा पुगेँ। भाग्यवश मैले एउटा कार त्यहाँबाट जाँदै गरेको भेटेँ र त्यो कारमा लिफ्ट लिएर म नजिकैको एउटा टाउनमा पुगेँ र त्यहाँको पुलिस स्टेसनमा त्यहाँको जङ्गल त्यो घटनाको बारेमा बताएँ। एउटा पुलिस टिम जङ्गलको त्यो भागमा गयो। मलाई थाहा थिएन कि त्यो पुलिसहरूले त्यहाँ के भेट्नेवाला थिए। मेरो भाग्य सायद राम्रो थियो कि म त्यहाँबाट बाँचेर निस्केँ। म 14 वर्षको थिएँ जब म र मेरो साथी अल्बर्ट र जेकबसँग क्याम्पिङ गएको थिएँ। त्यो ट्रिपलाई हामीले धेरै पहिलेदेखि योजना गरिरहेका थियौँ। आफ्नो क्याम्पिङको सामानहरू कारमा लोड गरेर हामी निस्किन्छौँ। एक घन्टापछि हामी त्यहाँको जङ्गलमा पुग्छौँ। त्यहाँ पुगेर मैले र अल्बर्टले टेन्ट लगाउँछौँ र हामीले रमाइलो गर्दै थियौँ। अँध्यारो छाउनुभन्दा पहिले हामीले आगो बाल्छौँ र जेकबले खाना बनाउँछ। खाना खाएर हामी जङ्गलमा नाइट हाइकको लागि निस्किन्छौँ। केही दूरीमा हिँडिसकेपछि मैले मेरो पछाडिबाट केही अनौठो आवाजहरू सुन्छु। मलाई लाग्छ मेरो ती साथीहरूले आवाज गरिरहेका छन् र मैले उनीहरूलाई ओए के आवाज गरेर हल्ला नगर न भन्दा उनीहरूले त केही पनि बोलेको छैन भन्छन्। त्यसपछि हामी बहस नगरेर तिनजनै थोरै अगाडि बढ्दा हामीले केही आवाज सुन्छौँ। त्यो आवाजको दिशातिर हामीले लाइट देखाउँदा त्यहाँ रुखको माथि हाँगामा एउटा हरिणको शरीर थियो जसको जिउ आधा जस्तो त थिएन र पेटको भागबाट आन्द्रा भुँडी त्यहाँ झुन्डिएको थियो र त्यो हरिणको शरीरबाट रगत भने अझै चुहिरहेको थियो। डरले हामी फर्केर आफ्नो क्याम्पमा आयौँ र डराई डराई सुत्यौँ। उनीहरूलाई निन्द्रा लाग्यो लागेन थाहा छैन, तर म सुत्न सकिरहेको थिइनँ। मेरो दिमागमा त्यो हरिणलाई के भएको होला, कसले रुखको त्यति माथि लगेर मार्यो भन्ने सोच आइरहेको थियो र आधा रातमा मैले कोही कराएको आवाज सुन्छु। त्यो कुनै जनावर रिसमा कराइरहेको जस्तो आवाज थियो र टेन्ट बाहिर कोही हिँडेको जस्तो पनि आवाज आएको थियो। म बिस्तारै उठ्छु र अचानक मैले अल्बर्ट चिच्याएको आवाज सुन्छु जो निकै भयावह र डरलाग्दो थियो। उसको आवाज सुनेर म टेन्टबाट आत्तिँदै बाहिर आएँ। बाहिर आउँदा अल्बर्ट टेन्ट बाहिर पुरै सकमा थियो। यस्तो लाग्दै थियो कि उसले केही अविश्वसनीय देखेको, जुन सायद उसलाई विश्वास थिएन। अल्बर्टको आवाजले जेकब पनि बाहिर आएको थियो। हामीले अल्बर्टलाई सम्हाल्ने कोसिस गऱ्यौँ तर ऊ केही बोल्दैन। ऊ धेरै आत्तिएको थियो। उसलाई सामान्य हुन थोरै समय लागेको थियो। उसले भन्यो कि जब टोयलेट गर्न ऊ बाहिर निस्किन लागेको थियो उसले एउटा मानव आकृतिलाई देखेको थियो जो लगभग 8-9 फिट अग्लो थियो र त्यसको टाउकोमा कुनै हरिणको जस्तो सिङ थियो। त्यो डरलाग्दो चिज जेकबको टेन्टको अगाडि उभिएर जेकबको टेन्टलाई हेर्दै थियो। त्यसलाई मैले देखिसकेपछि त्यसले एउटा डरलाग्दो आवाज निकाल्यो जसले मेरो सातै उड्यो र डरले म चिच्याएँ। जसपछि त्यो चिज जङ्गलको अँध्यारोमा हरायो। त्यो जीव धेरै डरलाग्दो थियो। त्यस्तो प्राणी मैले पहिले कहिले देखेको थिइनँ। त्यसको कुरा सुनेर जेकब र मेरो अनुहार पनि रङ उडेको थियो।
उसको कुरा सुनेर मलाई अनुमान भइसकेको थियो कि उसले के को बारेमा कुरा गरिरहेको छ। मैले पहिलेदेखि नै वेन्डिगोको बारेमा सुनेको थिएँ, त्यसै कारण उनीहरूलाई पनि मैले वेन्डिगोको बारेमा भने, जुन कुरा सुनेर दुवैजना धेरै डराए। त्यही बेला टाढा जङ्गलको कतैबाट कुनै जनावर गर्जिएको जस्तो आवाज आउँछ, जुन अघि त्यो कराएको जस्तै आवाज थियो। त्यो आवाज सुनेपछि हामी हाम्रो जरुरी सामानहरू लिएर टेन्ट त्यहीँ छोडेर त्यही समय त्यहाँबाट भाग्यौँ। हामी जसोतसो कारमा पुग्यौँ र त्यहाँबाट फर्क्यौँ। त्यसपछि फर्केर पनि त्यो ठाउँलाई हेरेनौँ। मेरो नाम एमेलिया हो र म रोमानियामा बस्छु। मेरो दुईजना मिल्ने साथीहरू छन्, एडम र लुइस। अहिले म 28 वर्षको भएको छु। एडम र लुइस रिलेसनसिपमा छन्। यो घटना मसँग 2003मा भएको थियो। मेरो कलेजमा पुनर्निर्माणको काम चलिरहेको थियो, त्यसै कारण केही समयको लागि मेरो कलेज बन्द थियो। हामी नजिकैको नेटा स्प्रिङ जङ्गलमा क्याम्पिङमा जाने विचार गर्दै थियौँ। मेरो एउटा अङ्कल थिए, उहाँको नाम एन्ड्रु थियो। उहाँलाई क्याम्पिङमा जान धेरै मन पर्थ्यो र क्याम्पिङको लागि सबै चाहिने सामान हामीले उहाँबाटै लिएका थियौँ। त्यसपछि हामी नेटा स्प्रिङ जङ्गलतिर लाग्यौँ। हामीसँग हाम्रो सबै कुरा थियो। नेटा स्प्रिङ जङ्गल हाम्रो सहरबाट लगभग 15 किलोमिटरको दूरीमा थियो। हामी क्याम्पिङ गर्न ठाउँमा साँझ हुने बेलामा पुगेका थियौँ। त्यहाँको मौसम एकदमै राम्रो थियो र त्यहाँ एउटा ताल थियो। हामीले त्यसको साइडमा एउटा क्याम्प लगायौँ र हामी सबैले टेन्ट तयार गरेर आगो बाल्यौँ। हामीले नाच्ने गाउने गरेर धेरै रमाइलो गऱ्यौँ। रमाइलो गर्दा गर्दै रातको 8 बजिसकेको थियो। हाम्रो खाना खाएर हामी सुत्ने तयारी गर्दैथ्यौँ। त्यो रात मैले पहिलोचोटि बियर पिएको थिएँ। मेरो साथी लुइस सुतिसकेकी थिए भने एडम उठिराखेको थियो। एडम र म चाहिँ त्यहीँ बसेर चुरोट खाइरहेका थियौँ र जङ्गलतर्फ हेरिरहेका थियौँ। जङ्गल पूर्ण रूपमा शान्त थियो। चिसो हावा चलिरहेको थियो। चन्द्रमाको प्रकाशले वरिपरि एकदमै सफा देखिरहेको थियो र सबै एकदमै शान्त। केही समयपछि एडमले निन्द्रा लाग्यो भन्दै लुइसको टेन्टतिर लाग्यो। दुवैजना एउटै टेन्टमा सुतिरहेका थिए। मेरो टेन्ट अलग्गै थियो। हामीले जुन आगो बालेका थियौँ त्यहाँ हामीले चियाको केटली अड्काएर राखेका थियौँ, जसमा चिया तात्दै थियो। एडम गइसकेपछि म पनि आफ्नो टेन्टमा गएर सुतेँ। मेरो टेन्टमा प्लास्टिकको झ्याल थियो, जसबाट बाहिरको चन्द्रमाको प्रकाश प्रष्टसँग आइरहेको थियो र त्यो चन्द्रमाको प्रकाशमा म एउटा किताब पढ्न थालेँ। किताब पढ्दा पढ्दै म निदाएँ। त्यत्तिकैमा मेरो टेन्टको नजिक मैले केही अनौठो आवाज सुनेँ। त्यो आवाज कोही हिँडेको आवाज थियो। मैले मेरो टेन्टको झ्यालबाट बाहिर चियाएँ। बाहिर एउटा छाया अगाडि बढिरहेको देखेँ, जुन धेरै ठुलो थियो र त्यो जङ्गलतिर भित्र गयो। मैले त्यो छायालाई प्रष्ट देखेको थिएँ। त्यो मेरो कुनै भ्रम थिएन। त्यो जङ्गलमा यति शान्ति थियो कि यदि कसैले सास लिएको पनि आरामले सुन्न सकिन्थ्यो। मैले मेरो जिप खोलेर आफ्नो टाउको बाहिर निकालेँ। बाहिर एकदमै अँध्यारो। त्यहाँ लुइस र एडम घुरिरहेको आवाज आइरहेको थियो। दुवैजना आफ्नो टेन्टभित्र आरामले सुतिरहेका थिए। मलाई अझै निन्द्रा लागिरहेको थिएन, त्यही भएर बाहिर निस्केर त्यो चियाको केतलीबाट चिया लिएर चिया पिएँ र चुरोट पनि पिउन थालेँ। म जङ्गलतर्फ हेरेर केही सोच्दै थिएँ कि केही समयपछि म जहाँ बसेको थिएँ त्यहाँको त्यो तालको अर्कोपट्टि एउटा बच्ची उभिएर मलाई हेर्दै थिए र हातको इसाराले मलाई आफूतिर बोलाउँदै थिए। मेरो टाढाको हेराइ अलिक कमजोर छ, त्यसैले म प्रष्टसँग देखिरहेको थिइनँ र म दौडिँदै क्याम्पतिर गएँ जहाँ मेरो चस्मा राखिएको थियो। त्यसलाई लगाएर मैले बाहिर आएर त्यो बच्ची देखेको ठाउँतिर हेरेँ, तर त्यहाँ कोही थिएन। म थोरै नसामा थिएँ, तर यति धेरै पनि होइन र त्यहाँ एउटा बच्ची त थिए जसले चम्किलो कपडा लगाएर उभिएकी थिए, जस्तो कि ऊ कुनै कुनै बर्थडे पार्टीबाट आएकी हो। ऊ निकै बेर त्यहीँ उभिएर त्यो बच्ची देखिन्छ कि भनेर त्यतातिर हेरिरह्यो, तर मैले फेरि उसलाई देखिनँ। मलाई त्यो ताल पार गरेर हेरौँ जस्तो लागिरहेको थियो, तर यति राति त्यहाँ जाने मेरो हिम्मत थिएन। म त्यही कुर्सीमा बसेर जे मैले देखेँ त्यो मेरो भ्रम त थिएन भनेर सोच्दै थिएँ। फेरि केही समयपछि बिहान भयो। एडम र लुइस बिहान उठिसकेपछि टेन्टबाट बाहिर आए र मैले उनीहरूलाई आफूसँग घटेको त्यो घटनाको बारेमा बताएँ। पहिले त उनीहरूले मेरो कुरा पत्याएन, तर मैले धेरै कर गरेपछि हामीले ताल पार गरेर गयौँ र मैले जुन ठाउँमा त्यो बच्चीलाई देखेको थिएँ उसलाई त्यतातिर खोज्न थाल्यौँ।
यताउति हेर्दै गर्दा त्यहाँको एउटा ठुलो ढुङ्गाको छेउमा पुगेँ, जहाँ मैले उसलाई देखेको थिएँ। त्यहाँ दुईवटा सानो सानो पाइलाको निशान त्यहाँको माटोमा बनेको थियो। ती सानो बच्चाका पाइलाहरू जस्तो देखिन्थ्यो। तर अचम्मको कुरा, एउटा खुट्टाको औँला एकातिर त अर्को विपरीत दिशातिर थियो। देखेर लाग्थ्यो कि दुवै खुट्टा विपरीत दिशातिर फर्केका छन्। त्यो देखेर मलाई अचम्म लाग्यो, तर म पक्का भएँ कि राति मलाई कुनै भ्रम भएको थिएन। त्यहाँ पक्कै कोही उभिएको थियो जसले हात हल्लाउँदै थियो। मेरो साथीहरूलाई पनि मेरो कुरामा विश्वास भयो कि त्यहाँ कुनै बच्चा त थियो। तर हामीले जति खोजे पनि त्यहाँ कोही भेटेनौँ र हामी त्यो क्याम्पबाट फर्क्यौँ। त्यहाँबाट फर्किँदा मसँग धेरै प्रश्न थिए कि रातमा त्यो बच्ची त्यहाँ के गरिरहेकी थिए, त्यो छाया कसको थियो, त्यो जङ्गलमा त टाढा टाढासम्म पनि कुनै घर थिएन जहाँबाट त्यो बच्ची त्यहाँ आएर उभिन सकोस्, र त्यो बच्चीले मलाई किन बोलाइरहेकी थिए। मेरा यी प्रश्नहरूको उत्तर मसँग आजसम्म पनि छैन।